र मलाई के लाग्छ भने अब हाम्रो विश्व सरहरू, गगनजीहरू जस्तो मान्छेहरू हुनुहुन्छ जसको यो जीवन नै भन्नुहोस् न, अब दुई तिहाई जिन्दगी त गइसक्यो नि त यही पार्टीमा होइन, र हामीभन्दा जिम्मेवार उहाँहरू हुनुहुन्छ र मलाई विश्वास छ यसले एउटा राम्रो निकास निकाल्नेछ र चाँडै अहिले हामी त्यही क्रममा छौँ। यो पार्टीलाई अझ भएका सानातिना समस्याहरूलाई पनि कसरी हल गर्न सकिन्छ कल गर्नुभएको छ। यो वास्तवमा शेरबहादुर दाईहरूले नै यो चाहिँ अधिवेशन गरिदिनु पर्थ्यो, किनभने 40%ले कल गरेपछि त होइन हाम्रो विधानलाई मान्नुपर्ने दायित्व, नैतिक दायित्व पनि कर्तव्य पनि उहाँहरूको हो।
विधान त बोल्नुपर्छ।
तर अब त्यसलाई लत्याएर उहाँहरूले हिँडिसके पछाडि साथीहरूले अधिवेशन गर्ने भन्ने कुरा नेचुरल हो, यसलाई नेचुरल रूपमा लिनुपर्छ। र मलाई के लाग्छ भने अब हाम्रो विश्व सरहरू, गगनजीहरू जस्तो मान्छेहरू हुनुहुन्छ जसको यो जीवन नै भन्नुहोस् न, अब दुई तिहाई जिन्दगी त गइसक्यो नि त यही पार्टीमा होइन, र हामीभन्दा जिम्मेवार उहाँहरू हुनुहुन्छ र मलाई विश्वास छ यसले एउटा राम्रो निकास निकाल्नेछ र चाँडै अहिले हामी त्यही क्रममा छौँ। यो पार्टीलाई अझ भएका सानातिना समस्याहरूलाई पनि कसरी हल गर्न सकिन्छ, सबै यो अधिवेशनलाई सबैको अधिवेशन बनाउन सकिन्छ कि सकिँदैन भन्ने बारेमा पनि हामी छलफल गरिरहेका छौँ र त्यही मिसनमा छौँ। धैर्य गर्नुहोस्, राम्रो परिणाम आउँछ।
मिलाएर टेका आउनु न, त्यहाँ पर्सि आउनु पऱ्यो नि त।
सबैले यो पार्टी मिलाउनुपर्छ भन्नुपर्छ है एउटा।
पार्टी एक हुनुपर्छ। हामीले त भनेकै छैन, त्यो त भनेकै छैनौँ दाइ। किन छैन?
अलि बाइक आऊ, आउँछ, आउँछ, थोरै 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 आउँछ।
थोरै ब्याक।
ल पुग्छ, ल पुग्यो।
ल अब जान्छ।
जनताको भावना अनुसार।
जय नेपाल।
जय नेपाल दाइ कहाँ हो? यहाँ आउनु न, यहाँ उसमा के अरे दाइ।
प्रत्येक घरमा काङ्ग्रेस जाँदै गर्दा सुधारिएको सचिएको साँच्चीकै हिजो 46 सालको आन्दोलन पनि काङ्ग्रेसले थाम्यो, राणाहरूलाई पनि काङ्ग्रेसले फाल्यो, त्यसपछिको गणतन्त्र ल्याउँदा पनि काङ्ग्रेसले नेतृत्व गर्यो, जेनजी पछिको आन्दोलनलाई पनि काङ्ग्रेसले सम्बोधन गर्यो भन्ने सन्देश दिने गरी विशेष महाधिवेशनको तयारी भएको छ। नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशन यही पौष 27 र 28 गते यो भृकुटी मण्डपमा गर्दै गर्दा हामीले विभिन्न खालका तयारीहरू गरिरहेका छौँ। अहिले तपाईँले देखेको ब्याकग्राउन्डमा देख्दै गरेको पनि यो मञ्च बनाउनका लागि तयारी हुँदैछ भने हाम्रा 18वटा समिति बनेका छन्। आवास समिति बनेको छ, त्यसै गरी जुलुस व्यवस्थापन समिति बनेको छ, भोलिन्टियर स्वयंसेवक समिति बनेको छ। यस्तै गरी विविध खालका 18वटा समिति बनेर विभिन्न तरिकाबाट हामीले यो विशेष महाधिवेशनलाई कसरी व्यवस्थितीकरण गर्न सकिन्छ, कसरी चुस्त र दुरुस्त रूपमा राम्रो गराउन सकिन्छ भनेर तयारी भयो, युद्ध स्तरबाट तयारी भएको छ। अहिले मात्रै तपाईँले बागबजारमा 2वटा तयारी मिटिङहरू भइरहेका छन् भने अनामनगरको सचिवालयबाट धेरै कामहरू भइरहेको छ। त्यसै गरी हामीले सम्झौता गरेका पार्टीहरूले पनि त्यहाँ यहाँ कुन कुन ठाउँमा कसले के के जिम्मा लिएको त्यो जिम्मा अनुसारको काम युद्ध स्तरबाट अगाडि बढेको छ र विशेष महाधिवेशनलाई भव्य र सभ्य रूपमा कसरी तयार गर्न सकिन्छ त्यसका लागि चाहिने के के फ्याक्टर हुन् त्यो सबै कुराको तयारी गर्ने गरी अगाडि बढेको छ र यसैको पछाडिपट्टि हामीले सचिवालय पनि खडा गरिसकेका छौँ र अहिले भृकुटी मण्डपलाई हामीले भोलिदेखि दुलै जस्तो सजाएर यसलाई व्यवस्थितीकरण गर्ने, साँच्चीकै विशेष महाधिवेशनलाई ऐतिहासिक विशेष महाधिवेशन बनाउने ढङ्गबाट नेपाली काङ्ग्रेसको तयारी रहेको छ।
अनि यो विशेष महाधिवेशन भन्दाखेरि तपाईँहरूको आफ्नै नेतृत्वमा संस्थापन पक्षको भनौँ न नआउन भनेको छ। यस्तो अवस्थामा कसलाई निम्त्याउँदै हुनुहुन्छ, को को आउने सम्भावना हुन्छ, कसले सम्बोधन गर्ने हुन्छ, त्यसको केही तयारी गर्नु?
नेपाली काङ्ग्रेसको विधान 2017 संशोधन सहितको धारा 17 को 2 मा पल्टाउनु भयो भने धारा 17 को 2 मा के लेखेको छ भने विशेष महाधिवेशनमा देशभरिका महाधिवेशन कुल महाधिवेशन प्रतिनिधिको सङ्ख्याको 40%ले विशेष महाधिवेशन माग गरेमा अनिवार्य रूपमा 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्छ भन्ने बाध्यकारी व्यवस्था छ, मेन्डेटरी व्यवस्था छ। सो अनुरूप हामीसँग 54.58% माग्नुभयो। अहिले पनि विभिन्न जिल्लाका सभापतिहरू, महाधिवेशन प्रतिनिधिहरू, विदेशमा रहेका जनसम्पर्क समितिहरू, भातृ तथा शुभेच्छुक संस्थाका महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षरमा थपिने कुरा र थप भएर आउने कुरा बढ्दो छ। मलाई के लाग्छ भने हिजोको प्रतिशतभन्दा अझ बढ्छ। बढिसकेपछि यो महाधिवेशनलाई केन्द्रीय समितिका सबै नेताहरूलाई हामीले आमन्त्रण गरेका छौँ। कोही मान्छे बिरामी हुनुहोला, कोही मान्छे अशक्त हुनुहोला, उहाँ नआउने कुरासँग यसलाई हामीले फरक ढङ्गबाट हेरेका छैनौँ। यो विशेष महाधिवेशन नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशन हो। इतिहासलाई साक्षी राख्यो भने 2014 सालमा पार्टी सभापति हाम्रो सुवर्ण शमशेर भएका बेलामा बीपी कोइरालाले विशेष महाधिवेशनबाट सभापति हुनुभएको थियो। लगत्तै 2015 सालको आम निर्वाचनमा नेपाली काङ्ग्रेसले 2/3 मत ल्याएको थियो। भदौ 22 गतेसम्मको दिनलाई सम्झिने हो भने केही भन्नु छैन। भदौ 23 र 24लाई काङ्ग्रेसले आत्मसात गर्नुपर्छ। सचिएको र सुधारिएको काङ्ग्रेस बनाउनका लागि अब काङ्ग्रेसका लागि विशेष महाधिवेशन अपरिहार्य हो भन्ने महसुस गरेर हामी जुन विशेष महाधिवेशन मागकर्ता छौँ, हामीले केन्द्रीय समितिमा विधिवत रूपमा विधान त हामीले पेश गऱ्यौँ, जसअनुसार हामीले 27 र 28 गते विशेष महाधिवेशनको तयारी गरेको छौँ। यो महाधिवेशन उद्घाटन गर्नका लागि हामीले केन्द्रीय समितिका सबै नेतृत्वहरूलाई आमन्त्रण गर्छौँ र यसको प्रमुख अतिथि को हुने, विशेष अतिथि को हुने, जो उपस्थिति हुनुहुन्छ त्यही उपस्थिति मध्येबाट हामीले अतिथिहरू तय गर्छौँ र हलमा गइसकेपछि हामीले नीतिमा परिवर्तन गर्छौँ, नेतृत्वमा परिवर्तन गर्छौँ। साँच्चीकै फागुन 21 गते हुने आम निर्वाचनमा प्रत्येक घरमा काङ्ग्रेस जाँदै गर्दा सुधारिएको, सचिएको, साँच्चीकै हिजो 46 सालको आन्दोलन पनि काङ्ग्रेसले थाम्यो, राणाहरूलाई पनि काङ्ग्रेसले फाल्यो, त्यसपछिको गणतन्त्र ल्याउँदा पनि काङ्ग्रेसले नेतृत्व गर्यो, जेनजी पछिको आन्दोलनलाई पनि काङ्ग्रेसले सम्बोधन गर्यो भन्ने सन्देश दिने गरी विशेष महाधिवेशनको तयारी भएको छ। त्यो आधारमा हामीले यो विशेष महाधिवेशनलाई भव्य र सभ्य रूपमा अगाडि बढाउँछौँ। तपाईँहरू पत्रकार साथीहरू, आम नेपाली जनताहरूले यो महाधिवेशनलाई साँच्चै कस्तो हुन्छ भनेर निहालिरहनु भएको छ। उहाँहरू सबैलाई विश्वास दिलाउने गरी उहाँहरूलाई साँच्चीकै काङ्ग्रेस सच्चिएर भरोसाको पार्टी र मेरो हाम्रो पार्टी मत दिन लायक पार्टी बन्यो भन्ने गराउने गरी यो विशेष महाधिवेशन सम्पन्न गर्ने गरी हाम्रो तयारी भएको छ।
सोध्छु अनि जस्तै अहिले जसरी संस्थापन पक्षले चाहिँ यो विशेष महाधिवेशनलाई बेमौसमी बाजा भनिरहेका छन्, कङ्ग्रेसमा विशेष महाधिवेशन किन आवश्यक छ?
अब तिनीहरूले त्यो बाजा चाहिँ उहाँहरूको दम्ब हो होइन। हामीले चाहिँ विधानमा टेकेर चाहिँ विशेष साधारण विशेष महाधिवेशन प्रतिनिधिले 54% हस्ताक्षर गरेको छ होइन। हामी चाहिँ विधान टेकेर महाधिवेशन प्रतिनिधि भएर आएका छौँ। उहाँहरूको दम्ब, उहाँहरूले चाहिँ के हो कि अब हामीसँग दम्ब छ, हामीले जे गर्दा पनि हुन्छ भनेर उहाँहरूले त्यो गर्नु भएको छ। उहाँहरूले त्यो गर्नु भने गलत मान्छु म त, गलत भन्छु म। उहाँ
किन आवश्यक छ विशेष महाधिवेशन?
विशेष महाधिवेशन त्यो अब नयाँ पिँढी पनि आए, अब जसरी अहिले यो जेनजीहरू आए होइन, उनीहरूले 27 घन्टामा विघटन गर्यो नि यत्रो सरकार। उनीहरू त एमाले र हाम्रो पार्टी मिलेर सरकार बनाएको थियो, तिनीहरूलाई पनि विघटन गर्यो र नयाँ नेतृत्व त सबैलाई चाहिएको छ नि त। अहिले त उहाँहरूले नआउनुहोस् तपाईँहरू, फिर्ता लिनुहोस् हस्ताक्षर भनेर दबाबहरू गइरहेछन्। अब अहिले हाम्रो सुदूरपश्चिममा पनि कतिजना सभापतिहरूले विगति निकाल्यो, फिर्ता लिनुहोस् तपाईँहरू भनेर। अब फिर्ता लिनु उनीहरूको भनाइ के हो कि फिर्ता लिएर हाम्रो आयु पनि बढ्छ, हामी भोलि यो चुनाव नभए पनि हामी पुनर्स्थापना हुन्छ र हामी हुन्छौँ भनाइ उनीहरूको छ। अब नयाँ पिँढीको चाहिँ के छ भनेपछि नयाँ पिँढीको चाहिँ नयाँ नेतृत्व हुनुपर्छ भनाइ चाहिँ हामी पनि छौँ त्योमा। नयाँ नेतृत्व भएपछि भोलि हामीले चुनावमा जाँदा पनि हामीलाई सजिलो हुने भयो नि त। अब यिनीहरूलाई यिनी अब भ्रष्टाचारी त नभनौँ होइन, र यिनीहरू पुराना यिनीहरू अब टिक्याहरू सबैलाई उ गरेर लग्यो भने त भोलि हामीलाई त जनताले पिट्ने हो नि। हामी भनेका त गरास लेभलबाट आएका तल जनता वडादेखि हामी जिल्ला क्षेत्र प्रदेश हुँदै यहाँसम्म पुगेका हौँ। हामी त जनताको माझ जानु छ नि, हामीले त भोट माग्नु छ। भोलि जनताले के गर्छ, ल तिमीहरूले के गर्यौ त भनेर हामीले त्यहाँनिर जवाब दिने त ठाउँ छैन, ठाउँै छैन हामीसँग त। हामीलाई त काहीँ पिट्ने पनि डर छ नि, हामीलाई त पिट्ने। अब उनीहरूले त पिटाइ खाएर पनि उनीहरूलाई त बुद्धि पलाएन त। अझै पनि मेरो अनुरोध के छ कि ठुला यी नेताहरूलाई तपाईँहरूको ऊ छ भने हाम्रो विशेष साधारण उयो विशेष महाधिवेशनलाई सफल पारेर सबै हाम्रा नेताहरू एक ठाउँ हुनुपर्छ। त्यसपछि हामीले 21 गतेको चुनावमा जानुपर्छ। त्यो गरेनौँ र हामीले यिनीहरूले हामी पद हामीभन्दा बाहिर नजाओस्, हाम्रै वरिपरि घुम्नेले पाउनुपर्छ, हामीले सबै हामी हुनुपर्छ र यी तलका यी गरास लेभलबाट आएका को हुन् र यहाँ हस्ताक्षर गर्नेवाला भनेर उहाँहरू सोध्नुहुन्छ भने उहाँहरू सफल हुनु हुँदैन। र हाम्रो सोचाइ भनेको नयाँ नेतृत्व ल्याउने र चुनावमा जाने, त्यो चाहिँ हाम्रो प्रतिबद्ध छ। विशेष महाधिवेशन हुन्छ, अब नेताहरूले चाहिँ छोड्छ तिनीहरूलाई।
धन्यवाद।